तपाईँहरूको युवा शक्तिले जुन यो टर्जम सयपत्री ब्याडमिन्टन कोर्टमा जुन प्रकारले गत केही दिनदेखिको यो टुर्नामेन्ट आयोजन गरिरहनु भएको छ र यो टुर्नामेन्टको आज सेमी फाइनल पनि, अन्तिम सेमी फाइनल पनि यहाँ सम्पन्न भयो र अब फाइनल कहिले हुने हो अनि कुन कुन दलमाझ हुने हो अनि यो खेल आयोजनाबारे अलिकति बताइदिनुहोस् न तपाईँले।
नमस्कार है, सम्पूर्ण खसमल टुडे साथै खबर फटाफट अनि अनित खम्बु भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दलाई हामी टर्जम युवा शक्तिद्वारा स्वागत जनाउँदै जुन प्रकारले हामीले 11 डिसेम्बरदेखिको women's single district open badminton tournament साथै men's double hand valley open badminton टुर्नामेन्टको आयोजना गरेको थियौँ है। त्यसर्थ आज हाम्रो चारैवटा सेमिफाइनलहरू समाप्त भएको छ र फाइनलमा प्रवेश गर्नेहरू जुन हाम्रो नानीहरू वुमेन्स क्याटेगोरीमा चाहिँ सुकृति देवान राई, सुकृति देवान थर्बु भर्सेस आइसा राई थर्बु नै हुनेछ र साथै मेन्स डबल ह्यान्ड्सको चाहिँ कुनाल अनि पार्टनर नागरी भर्सेस सन अनि पार्टनर चामुङ माझ हुनेछ र उक्त फाइनलहरू चाहिँ आगामी 8 फरवरी 2026को दिन रङ्गारङ्ग कार्यक्रमको साथमा समय 11 बजी सुरु हुनेछ है। र साथै उक्त दिन चाहिँ हाम्रा मुख्य अतिथिको रूपमा हाम्रा क्षेत्रीय सभासद श्रीमान नवल बन्जनज्यू, साथै हाम्रा जिटिए सभाका चेयरम्यान श्रीमान अन्जुल चौहानज्यू, साथै हाम्रा टर्जम निवासी हाम्रा विनर ट्रफी डोनर है, विनर मेन्स विनर साथै मेन्स रनर ट्रफी डोनर श्रीमान मिस्टर एन्ड मिसेस ज्योति कुमार राईज्यू पनि उपस्थित हुनेछ है। र साथसाथै हाम्रा मेन्स डबल ह्यान्डको जुन मनी प्राइज थियो, मनी प्राइज डोनर श्रीमान हाम्रा कर्माध्यक्षज्यू श्रीमान विनुभाइ ओझाज्यू उहाँको पनि उपस्थित हुनेछ है। यसरी हामीले धेरै विभिन्न क्षेत्रबाट हाम्रा सोसियल एक्टिभिटी गर्ने हाम्रा गण्यमान्य व्यक्तिहरूलाई पनि धेरै धेरैलाई हामीले उक्त दिन हामीले निमन्त्रणा दिएका छौँ।
र त्यस दिनको तपाईँहरूको यो समापन कार्यक्रममा जति पनि यो ब्याडमिन्टन प्रेमी दर्शकहरूलाई एउटा आमन्त्रण जनाउनु पर्दा कसरी जनाउनुहुन्छ यस च्यानल मार्फत?
यस च्यानलमा त म निमन्त्रणा चाहिँ कसरी दिन चाहन्छु भने जुन यो खेल आज हेर्दाखेरि बाहिरतिर जुन थर्बु भयो है, थर्बु मिरिक तपाईँको दार्जिलिङ जिमखानातिर यो भ्यालुएबल टुर्नामेन्ट हुँदैछ, खेल हुँदैछ, तर हाम्रो पोख्रेबुङ क्षेत्रमा यो खेल चाहिँ विलुप्त भएर गएको चाहिँ हामीले अनुभव र महसुस गऱ्यौँ है। र त्यसकारण चाहिँ हामी यो खेललाई चाहिँ विलुप्त हुन नदिएर चाहिँ हाम्रो नानीहरू, हाम्रो युथहरूले पनि कुछ एउटा प्लेटफर्म पाओस्, उहाँहरू पनि आएर खेल्न पाओस्, या डिस्ट्रिक्टको होस् या स्टेट लेभलको केटीहरूसँग होस् या प्लेयर्सहरू होस् या डिस्ट्रिक्टको प्लेयर्सहरू होस्, उहाँहरूसँग पार्टिसिपेट गरोस् भनेर चाहिँ उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेका हौँ। र त्यस दिन चाहिँ तपाईँहरू सम्पूर्ण स्पेसली प्यारेन्ट्सहरूले आफ्नो नानीहरूलाई, टिनेजर्स नानीहरूलाई लिएर चाहिँ यहाँको अहिलेको सिङ्गल ह्यान्ड्सको जुन तपाईँले देख्नुभयो फिमेल क्याटेगोरीमा खेल्ने नानीहरू, उहाँहरूले कसरी चाहिँ यो खेललाई राम्रो खेल्न सिकेका छन्, त्यस्तै हाम्रो नानीहरूले पनि खेल्न सिक्नु पाउँछ, सिकोस् भनेर चाहिँ तपाईँहरूले नानीहरूलाई लिएर आफ्नो प्यारेन्ट्ससँगै आएर यो खेलको मनोरञ्जन लिँदै, कार्यक्रमहरूको मनोरञ्जन लिँदै नानीहरूलाई हौसला गरिदिनु भन्ने हामी भन्न चाहन्छौँ।
र यो टुर्नामेन्टको अब यति फाइनलसम्म तपाईँहरू आइपुग्नुभयो अघि, र यो टुर्नामेन्टलाई अर्गनाइज गर्नुपर्दा के कस्तो किसिमको कतिवटा असुविधाहरू, सुविधा के कस्तो हुँदो रहेछ, अलिकति छोटोमा तपाईँको अनुभव राखिदिनुहोस्।
यो तपाईँको आयोजना गर्नु त एकदम कठिनै हो है, कुनै पनि कार्य गर्नु लागि धेरै गाह्रो नै पर्छ। अब यसमा चाहिँ हामीलाई यति फर्स्ट स्टार्टिङमा अलिकति साह्रो परेको थियो, तर जब हामीले यो खेललाई समापन गर्दै गयौँ, हामीलाई सहयोगी हातहरू यति बिना हात बढाएर आयो है। हाम्रो स्वइच्छाले हामीलाई कसैले ट्रफी डोनट गर्नुभयो है, हामीले कसैलाई पनि भनेका थिएनौँ कि तपाईँले हामीलाई डोनट गर्नु ट्रफी, हामीले कसैलाई भनेको थिएन, तर पनि उहाँहरूले हामीले गरेको आयोजना देखेर हो या नानीहरूलाई उत्साह र प्रोत्साहन दिनको लागि हो, धेरैजनाले हामीलाई डोनट गर्नुभयो। त्यसमध्ये म तिन चारजनाको स्पेसली नाम लिन चाहन्छु जसले चाहिँ स्वइच्छाले हामीलाई ट्रफी डोनेट गर्नुभएको छ। त्यसमा नम्बर वानमा म भन्न चाहन्छु हाम्रै मिस्टर एन्ड मिसेस ज्योति कुमार राईज्यूहरूले पनि उहाँको लेट भवेश उहाँको छोराको नाममा दिनुभएको छ। त्यसरी नै विनुभाइ ओझाज्यू कर्माध्यक्ष, उहाँले हामीले नमागी नै उहाँको स्वयं स्वइच्छाले नै तपाईँहरूले राम्रो काम गर्नुभएको छ भनेर मेन्स डबल ह्यान्डको जति पनि हामी मनी प्राइज राख्छौँ उहाँले नै प्रोभाइड गर्छु भनेर हामीले वचन दिनुभएको छ, दिनु पनि भएको छ। उसरी नै हाम्रो विवेक चामलिङज्यू है, उहाँले घरमै बसी बसी यहाँ आउनु सक्नुहुँदैन, अब व्यस्तता छ, तर पनि उहाँले फोनमा तपाईँहरूको च्यानल मार्फतमा हेरेर हाम्रो गरेको कार्यक्रमलाई, हाम्रो खेललाई मन पराएर उहाँले पनि वुमेन्स क्याटेगोरीको विनर ट्रफी डोनेट गर्नुभएको छ। त्यसरी नै बस्ती निवासी श्री सन्तोष राईज्यूले पनि घरमै बसेर हेरेर आफ्नो केटाहरूलाई उत्साह गर्नको लागि women's of the player, player the tournament women's क्याटेगोरीको donate गर्नुभएको छ। त्यस्तै थुप्रै छ हाम्रो नानीहरू, जो हामी फाइनलमा सबैजनाको नामहरू सार्वजनिक गर्नेछौँ। र यिनीहरू चाहिँ उहाँहरू जसको नामले उहाँ चाहिँ स्व इच्छाले नै आफ्नो हामीलाई यहाँ आएर हामी तपाईँहरूलाई सघाउँछौँ भनेर चाहिँ गर्नुभएको। र
र आजको म्याचमा तपाईँहरूको देखियो हामीले एउटा समाजलाई पनि तपाईँले केही सामानहरू पनि प्रदान गर्नुभएको, यो विषयमा अलिकति जानकारी गरिदिनुहोस् न।
यो विषयमा चाहिँ हामी चाहिँ जुन सयपत्री परिवार समाज जुन यो गाउँको समाज छ, उहाँ समाजमा जति पनि सदस्य गर्नुहुन्छ उहाँहरू चाहिँ यति निस्वार्थ भावनामा हामीलाई युवा शक्तिलाई कि यति पनि सहयोग गर्नुभएको छ। तपाईँले देख्नुभएको छ उहाँ स्क्रिनहरू लुगाहरू लगाइरहेको छौँ है। र उहाँहरू दिनभरि नै यहाँ आएर चियाहरू बनाएर हाम्रो दर्शकवृन्दहरूलाई, हाम्रो खेलाडीहरूलाई प्रोभाइड गर्नुभएको छ। र उहाँले निस्वार्थ भावनामा यति बिना खटिदिनु भएको छ। र समाजको भाँडाकुँडाहरू जति पनि चाहिन्छ, सरसामान चेयरदेखि लिएर जे पनि चाहिन्छ उहाँहरूले एभाइलेबल गराउनु भएको छ। यो त्यो चाहिँ हाम्रो आयोजक कमिटीलाई ठुलो ठुलो टेकाउ भएको छ। यो चाहिँ हाम्रो उत्साह हामीलाई प्राप्त भएको छ र त्यस कारण हामी उहाँहरूलाई धन्यवाद त्यसै दिन सक्दैनौँ। त्यसर्थ हामीले उहाँलाई समाजमा केही सहयोग होस् भनेर हामीले एउटा 3 दर्जन, हामी पनि त्यस्तै उयो त छैनौँ है, र पनि 3 दर्जन एउटा ग्लासेसहरू जो चाहिँ फाइनलमा पनि चियाहरू वितरण गर्न सजिलो हुन्छ भनेर हामी उहाँलाई सहयोग गरेका छौँ।
र सुन्नुहोस् न, यो तपाईँहरूले यो गेम अर्गनाइज गर्नुभएको छ है, र तपाईँहरूको बाहिरबाट फिडब्याक कस्तोहरू आउँदैछ यसमा चाहिँ?
गरेको छौँ। हजुर।
यसमा चाहिँ एकदमै पोजिटिभ फिडब्याकहरू हामीले धेरै पाएका छौँ है। यो जुन अब अहिले हेर्नुहुँदैछ तपाईँले स्टेट लेभलको प्लेयर्सहरू पनि आएको छ हाम्रो यो सानो ग्राउन्डमा, यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। यो भ्यालीको लागि नै भन्नुपर्दा है, कति कति राम्रो राम्रो खेलाडीहरू आयो। अहिले पनि तपाईँले खेल्ने जुन एउटा मङ्गेश चामलिङ हुनुहुन्थ्यो, थर्बुको एउटा मिरिकको कोच भनेर उहाँलाई चिनिँदो रहेछ, हामीले देखेका थिएनौँ। आज यस ग्राउन्डमा आएर खेल्नुभयो, त्यो हाम्रो ठुलो उपलब्धि हो है। जस्तै अस्ति सेमी फाइनल्समा सोन अनि पार्टनर आउनुभएको थियो, जो स्टेट लेभलमा खेल्छ भनेर सुनेको थियौँ। हाम्रै टर्जमका भेटरन खेलाडी रिसु राईज्यूले पनि पार्टिसिपेट गर्नुभयो। यस्ता धेरै राम्रो राम्रो खेलाडी आएर यहाँ खेल्नु नै यो हामीलाई फिडब्याक एकदम राम्रो हो जस्तो मलाई लाग्छ है।
अहिले इन्डिभिजुअल जुन प्रकारको तपाईँहरूको सपोर्ट पाइरहनु भएको छ है, अब यो खेलकुदसँग सम्बन्धित विषय हो यो ब्याडमिन्टन एउटा र होइन दार्जिलिङको एउटा पुरानो एउटा खेल पनि हो र यो विषयमा स्पोर्ट्स डिपार्टमेन्टबाट अथवा जिटिएतिर कुनै तपाईँले आवेदन गर्नुभएको थियो?
हजुर, एकदमै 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 हामीले गरेका थियौँ र उहाँबाट हामीलाई ठुलो सहयोग पनि पुऱ्याएको छ है। त्यो चाहिँ के सहयोग भन्दाखेरि आज तपाईँहरूको च्यानलमा पनि हामी सार्वजनिक गर्न पनि चाहन्छौँ। जुन हामीले एउटा जिटिए हाम्रो स्पोर्ट्स एन्ड फिसरी डिपार्टमेन्टका सभासद, एक्जिक्युटिभ सभासद श्रीमान नवल बन्जाज्यूलाई हामीले ज्ञापन गरेको थियौँ कि जुन स्पोर्ट्स खेलाउँदाखेरि हामीलाई फर्स्ट अफ अल जरुरत चाहिँ हामी साउन्ड सिस्टमको एकदमै ठुलो जरुरत हुन्छ, जुन चाहिँ अब हामीले रेन्टमा ल्याउनु पर्छ डेली नै। तर उहाँहरूले चाहिँ त्यो तिमीहरूले रेन्टमा नलिनु र तिमीहरूले यस्तो कामहरू गर्दै जाऊ भनेर चाहिँ उहाँको तर्फबाट चाहिँ हामीलाई यो साउन्ड सेट हिजो मात्रै प्रदान गर्नुभयो उहाँले। यो चाहिँ एकदमै हाम्रो लागि ठुलो उपलब्धि हो, उहाँको ठुलो सहयोग हो है। त्यसको लागि चाहिँ हामी यस च्यानलमा पनि श्रीमान नवल बन्जाज्यूलाई हामी धेरै धेरै धन्यवाद साथै कृतज्ञता प्रकट गर्दछौँ।